हामीले सिंहदरबारभित्र अनि काठमाडौँका प्रमुख कार्यालयहरूमा कार्यालय समयमै तास खेलिरहेको देखायौँ। काठमाडौँको मुटुमा रहेका कार्यालयहरूमा त जे गर्दा पनि हुन्छ भने काठमाडौँ छेउछाउका सेवा कार्यालयहरूमा के हुन्छ होला, के हुँदैन होला? नेपाल विद्युत प्राधिकरणको चापागाउँ स्थित सेवा कार्यालयमा कर्मचारीहरू जुन मिटर लिनको लागि महिनौ पर्खिनुपर्ने भनी गुनासो आएको थियो, ती गुनासाहरू सुनेपछि हाम्रा प्रड्युसर दीपक बोहरा एक्लै त्यस कार्यालयमा पुगे। खास गरी गोजीमा भएकै मोबाइलको प्रयोगबाट मात्रै पनि रिपोर्टिङ गर्न सकिन्छ भनी तपाईहरूलाई देखाउनका लागि पनि यो रिपोर्टिङ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरण ललितपुरको चापागाउँ वितरण केन्द्रका कर्मचारीहरू कार्यालयमा नबस्ने हुँदा त्यहाँबाट सेवा लिन असजिलो भएको भनी हाम्रा दर्शकले हामीलाई गुनासो गरे। त्यसपछि हामी मंगलबार दिउँसो 11:30 बजे चापागाउँ स्थित विद्युत कार्यालयमा पुग्दा कार्यालय प्रमुख राजकुमार झा कार्यालय पुगेका थिएनन्। विद्युत महसुल बुझ्ने दुईवटा काउन्टर भए पनि एउटा मात्र सञ्चालनमा छ। त्यसमा पनि कम्प्युटर ह्याङ भयो भन्दै आधा घण्टादेखि सेवाग्राहीलाई लाइनमै राखिएको देखियो।
तपाईँ कतिखेरदेखि आउनुभयो?
म त भयो आधा घन्टादेखि लाइन बस्नुपर्छ। यदि यहाँ चापागाउँमा पनि लगनखेलमा तिर्ने लगनखेल लिएन, यहाँ पनि भिड छ।
एउटा निवेदन दिनु थियो, अब दिने कहाँ थाहा छैन।
के को निवेदन?
के अरे त्यो सिङ्गल फेजको लाइन गएको छ कि जग्गाबाट टावर बनाउँदैछु, अनि त्यसको लागि चाहिँ निवेदन दिन आएको, खै कता दिने हो के हो केही।
लाइनमा कतिखेरदेखि बस्नुभयो?
आधी घन्टा जति भयो होला।
कति भयो?
आधी घन्टा जति भयो।
कार्यालयमा 12 जना कर्मचारीहरू छन्। हामी पुग्दा 3 जना कर्मचारीहरू मात्रै आफ्नो काममा खटिएका थिए। अन्य कर्मचारीहरू कहाँ छन् भन्दा फिल्डमा भनिएको भए पनि को कर्मचारी कुन ठाउँमा काममा जान्छ भनी कहीँ उल्लेख गरिएको देखिएन। कार्यालय प्रमुख नै समयमा नआएपछि सधैँ यस्तै हुने गरेको त्यहाँका कर्मचारीहरू बताउँछन्।
अब हेर्नुहोस् न, कम्प्युटर ह्याङ भयो, त्यहाँ लाइन छ, अब आफै रिस्टार्ट गर्न आउनुपर्छ। अब मान्छेहरू म्यान पावर कम छ एक्चुअली, त्यो चाहिँ भनिदिनु होला केन्द्र प्रमुखलाई गएर। यहाँ चाहिँ अब गाडीको एउटा व्यवस्था हुनु पर्यो, मान्छेहरू स्ट्यान्ड बाई हुनु पर्यो होइन। अब लाइन यत्रो बढी हुन्छ, दुई दुईवटा काउन्टरमा दुइटै खोल्ने व्यवस्था गर्नु पर्यो, त्यो चाहिँ गुनासो पुर्याइदिनु होला।
11:30 बजेसम्म कार्यालय प्रमुख सुपरभाइजर झा कार्यालयमा नपुगेपछि हामीले उनलाई फोनमा सम्पर्क गर्यौं।
तपाईँ कहाँ हुनुहुन्छ?
म त चापागाउँ जाँदैछु सर।
हो, तपाईँको चापागाउँ कार्यालयमा छु। हेर्नु त कति दिन आइसक्यो तपाईँलाई भेट्नु, तपाईँसँग भेट हुँदैन।
हो र? म त
कार्यालयमा आउने गर्नुहुन्छ?
हिजो गइएन, त्यसपछि हिजो बाहेक त सधैँ गइरहेको छु म।
अस्ति म एक हप्ता अगाडि आएको थिएँ, एक हप्ता अगाडि पनि तपाईँ हुनुहुन्थेन।
ए के थियो होला सरको?
अनि आज के हो ड्युटी तपाईँको? ड्युटीहरू कतिखेर हो र अफिस?
होइन, हामी आउँदैछौँ, गाडीमा एकजना स्टाफ आउनु बाँकी छ, हामी एकछिनमा पुग्छौँ सर।
त्यहाँबाट धेरै गुनासो आएको थियो, मान्छे आउँदैनन्, कर्मचारी छैनन्, काउन्टरमा लाइन छ, कम्प्युटर ह्याङ छ पुरै भनेर हामी अनि रिपोर्टिङमा आएको थियौँ।
हजुर, म सरलाई एउटा जानकारी के गरौँ भने अहिले हाम्रो विप्लव सर हुनुहुन्छ लगनखेलमा कम्प्युटर हेर्ने होइन सर? उहाँलाई अहिले पनि मैले कम्प्लेन गरेको छु, उहाँले भन्नुभयो म त्यहाँ चापागाउँ त्यो कम्प्युटर चाहिँ स्लो भयो होइन सर। त्यसैको लागि उहाँसँग अहिले भर्खरै कुरा गरेर निस्केँ।
झाले कार्यालयमा कर्मचारीहरू कम भएको बताए पनि भएका कर्मचारीहरू कहाँ के गर्छन् त्यसको निगरानी हुन सकेको छैन। फिल्डमा जाने कर्मचारीहरू आफू खुसी रोजी रोजी सेवाग्राहीको काम गर्ने भएकाले पैसा र पावर नहुनेहरूको काम वर्षौंसम्म पनि अड्किएका छन्।
दर्शक महानुभावहरू, यसै गरी तपाईँले पनि कुनै कार्यालयमा आफ्नो अधिकारका लागि अग्रसर हुनुभयो र आफ्नो गोजीमा भएको स्मार्टफोनको सही प्रयोग गर्नुभयो भने देशको आदि अनियमितता आफै हट्छ। तपाईँले कोठा चोटा भट्टी गल्ली चौतारा आदिमा गुनासो गरेर खासै केही हुँदैन। यस्ता धेरै कार्यालयहरू छन् जहाँ मिडिया र अनुगमन टोली नपुग्ने भएपछि कर्मचारीहरूको मनोमानी हुने गर्दछ। त्यतिखेर तपाईँ हाम्रो रिपोर्टर बन्नुपर्नेछ। यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ ललितपुर जिल्ला विद्युत कार्यालयका प्रमुख जङ्गबहादुर चन्दलाई। जङ्गबहादुर सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब यसभन्दा अगाडि हामीले गरेको थियो कुराकानी थम्माया श्रेष्ठजीको एक वर्षसम्म लुबुमा मिटर जोडिएको थिएन, तर कोही मानिसहरूले 3-4 दिनमै अथवा हप्ता दिनमै 2-3 दिनमै विद्युत मिटर पाएका थिए, जोडिएका थिए। हामीले कुराकानी गऱ्यौँ उहाँसँग, तपाईँलाई पनि जानकारी गराएका थियौँ। त्यसको लागि तपाईँले क्षमा पनि माग्नु भएन उहाँसँग, किनभने त्यो गलत थियो भनेर तपाईँले नै भन्नुभयो एउटा कुरा। अर्को कुरा, आज हामीले कार्यालयमा अनुगमन गऱ्यौँ, हामी गयौँ, तपाईँका कर्मचारीहरू चापागाउँ कार्यालयमा पुग्दैनन् टाइममा, एकचोटि होइन दुईचोटि होइन, समयमा मान्छे पुग्दैनन्, अनि इन्टरनेट चल्दैन, काउन्टरहरू बन्द छन्। के भएको सर यो? कम्प्युटर चल्दैन, सर्भर छैन, के भएको सर यस्तो?
अहिले चाहिँ सबै कर्मचारीहरू नयाँ आएका छन्।
हजुर।
पुराना कर्मचारीहरू सरुवा भएर गइसकेको परिप्रेक्ष्यमा नयाँ वातावरणमा उनीहरूलाई घुलमिल गर्न अलिक समय लागेको छ।
हजुर।
र कम्प्युटरमा केही दिनदेखि त्यो एनी ब्रान्च पेमेन्टमा अलिक प्रब्लम आइरहेको थियो, समस्या आएको थियो।
हजुर।
यसलाई हामीले क्याम्पससित पनि कम्प्युटराइज बिलिङसित पनि सम्पर्क गरेर के भएको हो भनेर यसलाई आजदेखि सल्भ पनि भइसकेको छ त्यो समस्या।
आजबाट सल्भ भयो त्यो। अनि नयाँ कर्मचारीहरू भनेको तपाईँको कार्यालयमा कि लुबुमा कि अथवा कुन ठाउँमा?
सल्भ लगभग सबै ठाउँमा सबै पुरानो कर्मचारीहरू सबै सरुवा भएर गइसकेको र सबै नयाँ कर्मचारीहरू आएका छन् धेरैजसो।
अनि तपाईँ अर्को कुरा सर, तपाईँको कर्मचारीहरू अफिस छैनन् फिल्डमा छन् भन्ने कुरा आउँछ। अनि त्यो फिल्डमा कहाँ रहेछन् भनेर हामीले असाइनमेन्ट हेर्न खोज्यौँ, असाइनमेन्टै छैन, कहाँ गए फिल्डमा, कसरी थाहा पाउनुहुन्छ तपाईँ?
फिल्डमा त उनीहरूले नलेजमा जुन रिपोर्ट कम्प्लेनहरू आउँछ त्यतै ठाउँमा चाहिँ जानुपर्ने हुन्छ।
अनि
ग्राहकहरूको कम्प्लेन भएकै ठाउँमा जानुपर्ने हुन्छ।
तर तपाईँलाई एउटा जानकारी म यहाँ के गराउन चाहन्छु भने यस्तै मौका छोपेर कतिपय कर्मचारीहरू, मैले सबै कर्मचारीलाई भनेको छैन, म राष्ट्र सेवक कर्मचारीहरूलाई सलाम गर्न चाहन्छु जसले एकदमै सेवा गर्नुभएको छ, तर धेरै कर्मचारीहरू यही मौका छोपेर आफूले चिनेको ठाउँमा गएर एक्स्ट्रा काम गरेर कार्यालयलाई ठगिरहेका छन्। तपाईँहरूसँग रिपोर्टिङ गर्ने अथवा तपाईँहरूसँग त्यसलाई अनुगमन गर्ने हेर्ने संयन्त्रै छैन।
अहिले कर्मचारी अलिकति कमी चाहिँ भएकै हो पहिलेको तुलनामा, र ग्राहकहरूको सङ्ख्या बढेको, ग्राहकहरू बढेको र कर्मचारीहरूको सङ्ख्या चाहिँ पहिलेको तुलनामा कम हुँदै गएको छ शाखाहरूमा पनि।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अनुगमन गर्न अलिकति भइएको छैन र ती काम नगर्ने कर्मचारीलाई मैले चाहिँ हिजो आज अस्तिदेखि नै सकेसम्म सबैले समयमै अफिसमा गएर आफ्नो आफ्नो काम गर्ने भनेर सबैलाई अराइसकेको नै थियो र भोलिदेखि पनि केही परिवर्तन हुन्छ।
हजुर। हजुर। तपाईँलाई के टेर्लान् ती कर्मचारीहरूले? उस्तै पऱ्यो भने देशको मन्त्री नै परिवर्तन गर्न सक्ने गरी लबिङ गरेका हुन्छन्, युनियन छ, दुनियाँ छ, तपाईँलाई टेर्लान् त?
होइन, अहिले त्यस्तो परिस्थिति छैन, परिस्थिति परिवर्तन भएको छ पहिलेको भन्दा।
हजुर।
र अहिले कुरा के हो भने अब हामीले पुरानो कर्मचारीलाई कारवाही गरेर थन्क्याउने ठाउँ त हुन्छ, तर नयाँ चाहिँ राख्न सक्दैनौँ।
हजुर।
त्यसले गर्दा काम पुरानैबाट लिनुपर्ने अवस्था छ।
हजुर सर,
त्यो भएकोले अलिकति कठिनाइ भइरहेको छ। त्यहाँ विकल्प पाइएको छैन कि अहिले।
हस्, ठिक छ, खोज्नुहोस् सर, विकल्प खोज्नुहोस्, जनतालाई दुःख नदिनुहोस्। अफिस जानुपर्ने हुन्छ, यो गर्नुपर्ने हुन्छ, त्यहाँ लाइनमा घन्टौँसम्म बसिरहनु पर्यो भने अप्ठ्यारो पर्छ। हामी आशा गर्दछौँ हामी फेरि पनि तपाईँको कार्यालयमा हामी फलोअप गर्नेछौँ र पछि कुराकानी गर्दाखेरि सायद हामी यति सजिलो सहज तरिकाले यसलाई लिने छैनौँ, हामी अत्यन्त कडा रूपले प्रस्तुत हुने छौँ। यो कुरा यहाँले पनि बुझिदिनु हुनेछ भन्ने विश्वास गरेका छौँ र यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि।